यहाँनिर एकजना साथीले सोध्नु भएको छ, मकाउमा इङ्ग्लिस राम्रो छैन भने सिक्युरिटीको लागि फिट हुन्छ कि नाइ ब्रो भनेर सोध्नु भएको छ। एकदमै thank you for questioning bro. सर्वप्रथम त इङ्ग्लिस मकाउको लागि त्यति अनिवार्य छैन, एडभान्स इङ्ग्लिस आवश्यक छैन। तपाईँको छोटेमोटे इङ्ग्लिस, बेसिक इङ्ग्लिस भनौँ न, हाम्रो भाषामा भन्नुपर्दाखेरि भैँसी इङ्ग्लिस, जस्तै I wanna go toilet, can I go toilet, can I have a lunch, dinner होइन, लगायतका छोटेमोटे my name is फलाना, आइएम यति वर्ष भएँ आदि इत्यादि, एकदमै छोटेमोटे बेसिक टाइपको इङ्ग्लिस चाहिँ आवश्यक छ र एडभान्स इङ्ग्लिस त्यति आवश्यक छैन। तर अब जाने भने त आफैलाई फाइदा हो होइन ब्रो। त्यही भएर मकाउ सिक्युरिटीको लागि एडभान्स खालको इङ्ग्लिस अनिवार्य छैन। तपाईँ इङ्ग्लिस थोरै छ अथवा इङ्ग्लिसमा अलि विक छ भनेर चाहिँ चिन्ता मान्नु पर्दैन, ढुक्कले एप्लाई गर्दा हुन्छ अथवा आउँदा हुन्छ। मेन कुरो चाहिँ कुन बाटो भएर आउने त्यो चाहिँ प्रमुख कुरो छ। विभिन्न बाटोहरू छन् मकाउ आउने होइन। अब म्यान पावर थ्रु, व्यक्ति मार्फत, अनि डाइरेक्ट यहीँ आफैले यहाँको होटलहरूमा एप्लाई, क्यासिनोहरूमा एप्लाई गरेर होइन। त्यही भएर चाहिँ मेजर कुरो चाहिँ इङ्ग्लिसभन्दा पनि तपाईँ आउने बाटो एकदमै भरपर्दो हुनु पर्यो। That's my advice to you है bro. Thank you for comment. Comment गर्नुहोला यदि तपाईँसँग पनि मकाउ सम्बन्धी यस्तै जिज्ञासा क्वेसनहरू छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। फ्री टाइममा म अवश्य पनि रिप्लाई दिनेछु। Thank you. अहिले भने म अब यो एकदमै गुया हिल भन्ने ठाउँमा चाहिँ यसो हल्का मर्निङ वाक जस्तो भनौँ न आएको छु।